देवेन घतानी, All India Trinamool Congress Darjeeling Hill अन्तर्गत पर्ने दार्जिलिङ टाउन कमिटीको अर्गनाइजिङ सेक्रेटरी। र आजको यो प्रेसका साथीहरूलाई बोलाएर यहाँ वार्ता गर्नुको मूल उद्देश्य चाहिँ के हो भने, गत दिन उत्तर बङ्गालको भ्रमण अवधि राज्यका महामहिम राज्यपाल आदरणीय जगदीप धनखडज्यू हिजो दार्जिलिङ आइपुग्नुभयो र त्यसमा हाम्रा तृणमूल कङ्ग्रेसका समर्थकहरूले, युवा समर्थकहरूले सिमलबाडी, खरसाङ अनि दार्जिलिङमा उहाँलाई कालो झन्डा देखाएर विरोध जनाए र उहाँ आउनु सक्छ, यो उहाँको अधिकार हो भने हाम्रो राइट हो कि हामी उहाँलाई विरोध गर्नु सक्छौँ है। यो आफ्नो आफ्नो राइट या अधिकारको कुरा हो। उहाँ राज्यपाल भएको हिसाबले उहाँ दार्जिलिङ आउनु सक्नुहुन्छ, त्यो उहाँको अधिकार हो भने हामी पनि विरोध गर्नु सक्छौँ। र हाम्रो विरोधको मुख्य कारण चाहिँ के हो भन्दाखेरि उहाँ एउटा राज्यको सबैभन्दा ठुलो पदमा बसेर, एउटा गरिमामय पदमा बसेर चाहिँ उहाँले एउटा निर्वाचित भएको सरकारलाई चाहिँ एउटा एकदमै प्रोफेसनली भनौँ या प्रपरली भनौँ ह्यान्डल गर्नु भएको छैन। साथै उहाँले राज्य सरकारमाथि जुन आक्षेपहरू लाउनु हुँदैछ त्यो आक्षेपहरूले गर्दाखेरि चाहिँ हामी आहत भएर, राज्यमा तृणमूल कङ्ग्रेसको सत्ता छ र हामी पनि त्यसको अङ्ग हौँ, बाहिरैबाट भए पनि पार्टीगत हामी सत्तामा डाइरेक्ट छौँ न, तर हामी बाहिरैबाट भए पनि एउटा राज्यमा सत्ता उपभोग गर्ने दलको हामी पनि एउटा अङ्ग भएको कारणले चाहिँ हामीले त्यो विरोध जनाएको हो। र इतिहास हेऱ्यौँ भने विगतमा दार्जिलिङमा यस्तो विरोध नभएको होइन। 80को दशकमा त्यस्ताका देशका प्रधानमन्त्री स्वर्गीय मोरारजी देसाई दार्जिलिङमा आएर नेपाली भाषा माग्ने नेपाल जा भन्दाखेरि विरोध भएकै हो, उहाँको पनि विरोध भएकै हो। र राज्यपाल वीरेन जे शाह, पुरानो राज्यपाल वीरेन जे शाहले केही राजभवनको सामानहरू कलकत्ता लाँदाखेरि त्यस्ताका आक्सु अल गोर्खा स्टुडेन्ट युनियनका संस्थापक अध्यक्ष रोशन गिरीज्यूहरूको अगुवाईमा त्यो एउटा विरोध जनाएकै हो उहाँहरूले त्यति बेला है। र यो आउनु पनि उहाँको एउटा अधिकार हो, विरोध गर्नु पनि एउटा अधिकार हो। र यो प्रथमचोटि तृणमूल कङ्ग्रेसले पहाडमा गभर्नरको विरोध गर्ने प्रथा थालेको पनि होइन, सुरुवात गरेको पनि होइन। यो पहिलादेखि पनि भइरहेको छ, अहिले पनि हुन्छ र भविष्यमा पनि हुन्छ। तर त्यो विषयलाई लिएर दार्जिलिङका विधायक निरज जिम्बाज्यूले हिजो जुन एउटा प्रेस बयान दिनुभयो, भतुवा जस्तो शब्द प्रयोग गर्नुभयो र उहाँले भन्नुभयो अरे कि यिनीहरूलाई म जेल हालिदिन्थेँ तर यिनीहरूकोमा 4000 पैसा निस्किने छैन अथवा हुँदैन भनेर चाहिँ हामीले नगरेको। Who is he? ऊ को हो? सर्वप्रथम भतुवा उसको घरमा टिएमसीको को भात माग्नु गएको छ? प्रमाण दिनु पर्यो। के म निरज जिम्बाको घरमा भात माग्नु गएको छु? के हाम्रो दिनेश गुरुङज्यू अथवा हाम्रो हिल टिएमसीका युथ लिडर या हिजो जो जो पनि त्यहाँ विरोध गर्नु कालो झन्डा बसेको थियो, कोही निरज जिम्बाको घरमा भात माग्नु गएको छ? What kind of language he is using? विधायक जस्तो एउटा गरिमाई पदमा बसेर कस्तो भाषा चाहिँ उहाँले प्रयोग गर्दैछ, एकदम निम्न स्तरको। फेरि के अरे जेलमा हाल्यो भने निकाल्ने मान्छे हुँदैन अरे। किन? तिमी मात्रै उकिल हो, तिमीले मात्रै संसारमा एक्लै कालो कोट लाग्छ, अरू कालो कोट लाउने छैन, एलएलएम गर्ने एलएलबी गर्ने अरू कोही पनि छैन, तिमी मात्रै हो एउटा एलएलबी गर्ने। त्योभन्दा far better, 100 times better doctorate गर्ने मान्छेहरू, लमा ग्रेजुएसन गर्नेहरू, डक्टरेट गर्ने मान्छेहरू हामीसँग पनि छ। कानुन कसरी चल्छ के चल्छ सबै थाहा छ, सबै थाहा छ हामीलाई। कानुन कसरी चलाउनु पर्ने, कानुनमा कसरी हाल्नु पर्ने, कसरी निकाल्नु पर्ने। हामी पनि त्यसै घाँस फाँड्दा फाँड्दा आएर राजनीति गरेको होइन। भनौँ भने त निरज जिम्बा र मैले त राजनीति नै सँगैसँगै थालेको, एउटै मञ्चबाट राजनीति थालेको हामीले। लक राम्रो, ऊ अहिले विधायक छ, म जस्ट एउटा अहिले पार्टीको वर्कर मात्रै छु। तर what kind of language he is using against the other political party, त्यसको चाहिँ हामी विरोध गर्छौँ। निरज जिम्बाले विरोध गरे त्यसको मेरो विरोध छैन। निरज जिम्बा एउटा विधायक भएको कारण, एउटा बीजेपीको विधायक भएको कारण, हुन त निरज जिम्बा कुन पार्टीको मान्छे मलाई थाहा छैन है, ऊ जिएनएलएफको पार्टी उयसमा पनि उही हुन्छ, बीजेपीको झन्डा पनि उसले नै थापिरहेको हुन्छ, सबै उही छ, सबै जग्गा उही छ। अब मान्छे त दुईटा सङ्गठनमा चाहिँ मान्छे भएको देखेको थिएँ, तर एउटै मान्छे बिचमा चिरेर दुई भाग दुई दुईवटा पार्टीमा भएको त अहिलेसम्म मैले देखेको थिइनँ। त्यस्तो पनि हुँदो रहेछ, सायद हुन्छ होला। अब ल जान्ने मान्छे, एलएलएम गरेको मान्छे हुन्छ होला, त्यो मलाई थाहा छैन, त्यसको पनि मलाई विरोध छैन। त्यो उनीहरूको लुकआउट मलाई भन्नु केही पनि छैन। ऊ बिजेपीमा जाओस् कि टिएमसीमा जाओस् कि गोर्खा लिगमा जाओस् कि, मेरो विरोध केही पनि छैन। तर मेरो विरोध चाहिँ के छ भने जुन प्रकारको भाषा उसले चलाउँदैछ, उसले किन त्यस्तो भतुवा र सतुवा पार्दैछ, के कहाँबाट चाहिँ उसलाई यस्तो आँट आयो? हामीलाई भतुवा भन्ने उसको नैतिक अधिकार के छ? सबभन्दा पहिला त्यो कुरा उहाँले भन्नु पर्यो। एउटा विधायक भनेको चाहिँ के हो भने एउटा दार्जिलिङ विधानसभा क्षेत्रको जुन जनप्रतिनिधि हो सबै पार्टीको, तर उसले आज टिएमसीको मान्छेलाई भट्टु के अरे भतुवा भन्दैछ भने ऊ कुन चाहिँ स्तरको चाहिँ मान्छे हो, त्यो उसले आफूले पनि गर्नु पर्यो। सायद ऊ त्योभन्दा पहिला त्यो जमिनको केनबिचहरू गर्थ्यो यता शिवनगरतिर, सायद त्यति बेला त्यो दलाल सलालहरूसँग अब बोलेको जस्तो लाग्यो किन हामीसँग पनि है, त्यो जमिन किन्दा त्यो दलालहरूसँग बोलेको जस्तो भतुवा र सतुवा पारेको हो कि। र उहाँले बोल्दाखेरि चाहिँ अब चाहिँ एकदम भाषामा संयम प्रयोग गरिदिने म अनुरोध गर्दछु। पब्लिकली मलाई पनि गुन्डा भनेकै हो, मलाई पनि गुन्डा भनेकै हो, तर हामी गुन्डा होइन। गुन्डा चाहिँ अमित शाह हो, जसलाई चाहिँ उत्तर प्रदेशबाट तडीपार गरिदिएको, जसको अगाडि चाहिँ 100 पल्ट उसको टाउको झुकिसक्यो। अमित शाह गुन्डा हो, देवेन्द्र घतानी गुन्डा होइन। यदि देवेन्द्र घतानीलाई गुन्डा भन्छ भने देवेन्द्र घतानीको थानामा के रेकर्ड छ, अहिलेसम्म के गुन्डाइजम गरेको छ, त्यो तिमीले निकालेर देखाउनु पर्छ। तिमी साह्रो प्रमाण देखाउँछौ, गुन्डाइजम गरेको प्रमाण चाहिँ अब देखाउनु पर्छ। कुरा यसरी निक्लिन्छ। पुरा आक्रोशित थियो मान्छेहरू त्यति बेला मलाई गुन्डा भन्दाखेरि। दार्जिलिङको जनता रिसाएको थियो, तर मैले सबलाई थुमथुमाएर राखेँ। तर आज म यो प्रेस वार्ताबाट सुन्दैछु, घरि मलाई गुन्डा भन्छौ, घरि टिएमसीकोलाई भतुवा भन्छौ, के हो यो? Who are you? के तिमीले हामीलाई पालेको छौ? के हामी तिम्रो घरमा बसेर भात माग्नु गएको छौँ? हाँ, तिम्रो के अधिकार छ हाम्रो कार्यकर्तालाई जेलमा हाल्ने? कुन अधिकारले तिमी बोल्दैछौ? को हो तिमी? भारतको राष्ट्रपति त होइन, चिफ जस्टिस अफ इन्डिया त होइन, एउटा विधायक हो। विधायकको एउटा इज्जत हुन्छ, एउटा मान हुन्छ, र त्यो चौकीको मान चाहिँ राख्नु। अबदेखि यस्तो भाषा चाहिँ प्रयोग नगर्नु। यदि तिमी भतुवा भन्नु सक्छौ भने त्योभन्दा झरेर कतिवटा कस्तो कस्तो भाषा हुन्छ हामीलाई पनि प्रयोग गर्नु चाहिँ आउँछ। अब चाहिँ हामीलाई यो प्रोभोक गर्ने काम चाहिँ नगरोस्। ठिकै छ, डिफेन्ड गर्छ गर, आफ्नो गभर्नरलाई बचाउँछौ बचाऊ, हामीलाई भन्नु केही पनि छैन। बीजेपी दुई फाक हुँदैछ। मुकुल रोय आएकोदेखि तिमी आफ्नो मान्छे सम्हाल। टिएमसीकोलाई भतुवा र सतुवा भन्छौ भने भोलिको दिनमा गभर्नरको अगेन्स्टमा हामी निक्लेको छौँ, हुनसक्छ यो भतुवा र सतुवा भन्ने मान्छेको अगेन्स्टमा पनि टिएमसी भोलिको दिनमा निस्किनु बाध्य चाहिँ नबनाउनु भन्ने म निरज जिम्बालाई यो प्रेस भेलाबाट अनुरोध गर्न चाहन्छु। धन्यवाद।